नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौं महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौं महानगरपालिकाले पछिल्लो समय कोभिड सङ्क्रमण न्यूनीकरण गर्नका लागि गरेका विभिन्न प्रयासहरूका बारेमा जानकारी गराउँदै आइरहेका छौँ। आजको कार्यक्रममा भने हामीले काठमाडौं महानगरपालिका मातहतका विभिन्न कार्यालयहरू 24 घण्टा सेवामा सक्रिय अवस्थामा रहिरहेका छन्। ती सेवामा खटिएका विभाग र त्यसका कर्मचारीहरूले कसरी काम गरेका छन्, काठमाडौं महानगरपालिकाको कुन कुन शाखा महाशाखा 24 घण्टा आम नागरिकका लागि काम गरिएको छ र कसरी काम गरिएको छ, जोखिम कतिको छ, यो विषयमा तयार पारेको रिपोर्ट प्रस्तुत गर्नेछौँ।
कोरोना भाइरसको नयाँ भेरिएन्ट तीव्र गतिमा फैलिएसँगै काठमाडौँ उपत्यकामा गत वैशाख 16 गतेबाट निषेधाज्ञा जारी गरिएको छ। निषेधाज्ञाको समयमा संघ, प्रदेश र स्थानीय सरकारले कोरोना महामारी नियन्त्रण सँगसँगै दैनिक रूपमा प्रवाह हुने गरेका अत्यावश्यकीय सेवाहरू निरन्तर रूपमा प्रदान गर्दै आइरहेका छन्। कोरोना महामारीले सृजना गरेको प्रतिकूल अवस्थामा महामारी नियन्त्रण तथा व्यवस्थापनका लागि काठमाडौं महानगरपालिकाले विभिन्न सरकारी तथा सामुदायिक अस्पतालहरूसँग सहकार्य गरी आर्थिक तथा भौतिक सहयोग उपलब्ध गराएको छ। यससँगै महानगरपालिकाले कोरोना संक्रमित बिरामीहरूको व्यवस्थापनका लागि विभिन्न स्थानहरूमा आइसोलेसन सेन्टर स्थापना गर्न समेत सहकार्य गरेको छ। कोरोना भाइरस संक्रमण रोकथाम तथा नियन्त्रण गर्ने सन्दर्भमा जनसाधारणमा भएको आशंकालाई स्पष्ट गर्ने र उपचार व्यवस्था सम्बन्धी जानकारी गराउने उद्देश्यले काठमाडौं महानगरपालिकाले स्वास्थ्य सहायता कक्ष स्थापना गरी हटलाइन मार्फत आम नागरिकहरूलाई जानकारी दिँदै आएको छ। महानगरपालिकाले सञ्चालन गरेको निशुल्क हटलाइन नम्बर 1180 कर्मचारीहरूलाई 3 सिफ्टमा परिचालन गरी 24 घण्टा सञ्चालन गरिएको छ। हटलाइन मार्फत कोरोना भाइरस सम्बन्धी सम्पूर्ण जानकारी दिइन्छ भने कोरोना बाहेकका अन्य बिरामीलाई अस्पताल जान आउन सहज बनाउन महानगरले सञ्चालन गरेको 10वटा निशुल्क एम्बुलेन्स सेवाको विषयमा पनि हटलाइन मार्फत जानकारी दिँदै आएको छ।
जो घरबाट अस्पताल, अस्पतालबाट घर आउनुपर्ने बिरामीहरू जुन यातायात नपाएर चाहिँ घरमै बस्न नपरोस्, बसेर उनीहरूले आफ्नो चाहिँ एउटा बिरामीले चाहिँ नचाहेको उपचार गर्न पाउन् सहज तरिकाले भनेर हामीले चाहिँ अहिले 10वटा एम्बुलेन्स चाहिँ सञ्चालन गरेका छौँ, जो नन कोभिड एम्बुलेन्स भन्छौँ हामी। यो जुन कोभिड नभएका बिरामीहरूलाई मात्रै यसले घरबाट अस्पताल, अस्पताल र घर ल्याउने लैजानको लागि सहज पुर्याओस् भनेर यो व्यवस्था गरेका छौँ। जुन 1180बाट हामीले चाहिँ यो कोभिड सम्बन्धी कुन कुन अस्पतालमा कसरी जाने, उपचारको लागि, लास व्यवस्थापनको लागि के गर्ने देखि लिएर कोभिड सम्बन्धी सम्पूर्ण जानकारी लिन पाउने गरी जुन 1180 को व्यवस्था गरेका छौँ। 24 घन्टा हामी 3 सिफ्ट गरेर त्यहाँ कर्मचारी परिचालन गरेका छौँ। 3 सिफ्टमा तपाईँले कुनै पनि बेला कुनै पनि कुराहरूको चाहिँ तपाईँले जानकारी पाउनको लागि 1180 सम्पर्क गर्नुभयो भने डायल गर्नु निःशुल्क हो, त्यो पनि तपाईँको पैसा लाग्दैन 1180मा फोन गर्दाखेरि। त्यस कारणले त्यो निःशुल्क रूपमा 1180मा फोन गरेर आफ्ना यो अहिलेको कोभिड लगायत स्वास्थ्यका सम्पूर्ण गतिविधिहरू चाहिँ त्यहाँबाट पत्ता लगाउन गर्ने गरी हामीले व्यवस्थापन गरेका छौँ।
अत्यावश्यक सेवा अन्तर्गत पर्ने महानगरपालिकाको सञ्चार क्षेत्रले पनि निषेधाज्ञाको समयमा निरन्तर रूपमा सेवा दिइरहेका छन्। महानगरपालिकाको सञ्चार महाशाखा अन्तर्गत रहेको मेट्रो एफएम 94.6 मेगाहर्ज नेपाल टेलिभिजनबाट दैनिक रूपमा प्रसारण हुने गरेको हाम्रो काठमाडौँ टेलिभिजन कार्यक्रम, महानगरपालिकाको अनलाइन समाचार पोर्टल र महानगर बुलेटिन मार्फत नागरिकहरूलाई महानगरपालिकाले गरेका कामहरूको विषयमा सुसूचित गराउने काम निरन्तर रूपमा भइरहेको छ। कर्मचारीहरूको स्वास्थ्य सुरक्षालाई ध्यानमा राखी स्वास्थ्य मापदण्ड अपनाई नियमित सूचना प्रवाह भइरहेको काठमाडौँ महानगरपालिका सूचना प्रविधि विभागका प्रमुख नमराज ढकालले जानकारी दिनुभएको छ।
यतिखेर झन् मानिसहरूका धेरै आवश्यकताहरू हुन्छन्, ती आवश्यकतालाई सम्बोधन गर्नलाई सूचनाहरू सम्प्रेषण गर्नको लागि अहोरात्र हाम्रा चाहिँ पत्रकार साथीहरू खटिराख्नु भएको छ र विगतमा जसरी चाहिँ यी सञ्चार हाम्रा चाहिँ सामग्रीहरू मिडियाहरू सञ्चालनमा थिए त्यसलाई अझ थप प्रभावकारी ढङ्गले हामीले सञ्चालन गरिराखेका छौँ। यी कुराहरू चाहिँ अब मिडियाहरू मार्फत पनि हामीले धेरै जानकारी पनि पाइरहेको अवस्था छ। यसलाई अब अझै यस अवस्थामा जनशक्तिहरूलाई धेरै समस्या छ, अब कोभिडबाट सङ्क्रमित भएको अवस्थाहरू छन्, त्यसको लागि हामीले अब बाँकी जति जनशक्तिहरू हुनुहुन्छ उहाँहरूलाई नै कामको बोझ थप गरेर भए पनि हामीले जसरी चाहिँ विगतमा हामी यो चाहिँ सञ्चालन भइरहेका छ मेट्रो एफएम, टेलिभिजन र अरू खालका अनलाइनका सेवाहरूलाई यसलाई हामी निरन्तरता दिएका छौँ।
महामारी नियन्त्रणमा काठमाडौं महानगरपालिकाले निकै महत्त्वपूर्ण भूमिका निर्वाह गरेको देखिन्छ। यससँगै महानगरपालिकाले दैनिक रूपमा प्रवाह गर्ने अत्यावश्यकीय सेवाहरू पनि निरन्तर रूपमा प्रदान गरिरहेको छ। महामारीको समयमा पनि महानगरपालिकाले फोहोर सङ्कलन गर्ने कार्यलाई निरन्तरता दिएको छ। निषेधाज्ञाको समयमा मानिसहरूको आवत जावत कम हुने भएकाले महानगरले सडकमा भएको धुलोलाई ब्रुमर मार्फत सफा गर्ने गरेको छ भने सडक पेटीमा जम्मा भएका धुलोलाई जेट मेसिनको प्रयोगबाट पानीले पखालेर सफा गर्ने काम भइरहेको काठमाडौं महानगरपालिका वातावरण व्यवस्थापन विभागका प्रमुख हरिकुमार श्रेष्ठले जानकारी दिनुभएको छ।
हामीले कर्मचारीहरूलाई के भन्छ, तपाईँहरू सुरक्षित रहनुहोस् है, सेफ्टी रहनुहोस् है। हामी राष्ट्र सेवक कर्मचारी हौँ। राष्ट्र सेवक कर्मचारीहरूले जनताको सेवा गर्नु र राष्ट्रको सेवा गर्नु तपाईँहरूको दायित्व। हामी आफ्नो ठाउँमा सेफ पनि हुने हो र सेवा पनि दिने हो। त्यो हिसाबले कामहरू गरिरहेका छौँ र अहिले हामीले सडकहरूमा ब्रुमरहरूको भयो, धुलोहरू व्यवस्थापन गर्ने काम गरेका छौँ र तपाईँको फुटपाथहरू वासिङ गर्ने काम गरिराखेका छौँ। आइल्यान्डहरू तपाईँको गोलमेट हाल्ने कामहरू गरेका छौँ, फुलहरू रोप्ने काम गरेका छौँ। साथसाथै तपाईँको अब सडकहरूमा जुन किसिमको अत्रतत्र छरिएका केबुल भन्नु तिनीहरूलाई पनि व्यवस्थापन गरेका छौँ र यो डेब्रेजहरू जुन ढुङ्गा इँटा माटाहरू छन् तिनीहरूको पनि उठाउने र ल्याएर सम्बन्धित ठाउँमा कलेक्सन गरेर राख्ने कामलाई अहिले सहजीकरण भएको छ।
त्यसैगरी काठमाडौं महानगरपालिका नगर प्रहरी महाशाखाले पनि निषेधाज्ञाको समयमा सडक सफाई सँगसँगै सडकमा निर्माण कम्पनी मार्फत अव्यवस्थित रूपमा छोडिएका निर्माण सामग्रीहरूको व्यवस्थापन पनि गरिरहेको छ। सडक सफाई अभियान अन्तर्गत महाशाखाले ब्रुमरले बढार्न नसक्ने फोहोरलाई हातले उठाउने गरेको छ भने ठूला ठूला सामग्री मेसिनको प्रयोग गरी सङ्कलन गर्ने गरेको महाशाखाका प्रमुख धनपति सापकोटाले जानकारी दिनुभएको छ।
हामी दिउँसोको समयमा रोडमा चाहिँ विभिन्न युनिटहरूले, वर्किङ एजेन्सीहरूले काम गर्ने सिलसिलामा उहाँहरूको त्रुटिवश भनौँ अथवा उहाँहरूको कमजोरीले भनौँ अथवा उहाँको लापरवाहीले भनौँ, त्यहाँ चाहिँ निर्माणको क्रममा निर्माण सम्पन्न हुँदाखेरि पनि धेरै यो सामग्रीजन्य वेस्टेजहरू चाहिँ त्यहाँ फालिराखेको हुन्छ। त्यसलाई उठाउने काममा हामीले अहिले फोकस गरेका छौँ र अहिले सहरका मुख्य मुख्य रोडहरूलाई हामीले मोटामोटी क्लियर गरिसक्यौँ। हामी अब अलिक साना रोडलाई पनि फोकस गरेर अगाडि बढेका छौँ। त्यसमा दुई खालका छन्, एउटा मेनुअल्ली मान्छेले हातले उठाउन सकिने खालका वेस्टेजहरू छन्, इँटाका ढुङ्गाका टुक्राहरू खित्रीमित्री, यो हामीले चाहिँ उठाइसकेको अवस्था छ। अब अहिले हामी दोस्रो फेजमा चाहिँ हातले उठाउन नसक्ने र ब्रुमरले बढार्ने कुरो बढार्छ, उसले उठाउन नसक्नेलाई पहिलो चरणमा उठायौँ, अब हातले पनि उठाउन नसक्नेलाई मेसिन प्रयोग गरेर उठाइराखेको छ। त्यो चाहिँ हाम्रो सहरका विभिन्न ठाउँहरूमा रोडमा झट्ट हेर्दाखेरि मान्छेले त्यस्तो फिल गर्दैन, तर माइन्युटली हेऱ्यो भने त्यो रोडमै हुन्छ। हामीले करिब यो बिचमा 20-25 ट्रक सामान त्यस्ता उठाएर टेकुमा लगेर डम्प गरेका छौँ।
सञ्चार माध्यमले प्रवाह गर्ने सत्य तथ्य समाचार र सचेतनामूलक सामग्रीले यो महामारी विरुद्ध लड्न महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। आफ्नो पेसागत दायित्वलाई निर्वाह गर्ने क्रममा महानगरपालिकामा कार्यरत कतिपय सञ्चारकर्मीहरू पनि कोरोना संक्रमणबाट प्रभावित भएका छन्। जोखिमका बावजुद पनि महानगरको सञ्चारमा कार्यरत सञ्चारकर्मी स्थलगत रूपमै पनि सक्रिय छन्। निषेधाज्ञाका समयमा काठमाडौं महानगरपालिकाले गरेका सेवा आम नागरिक समक्ष पुर्याउनका लागि दैनिक रूपमा नेपाल टेलिभिजनबाट हाम्रो काठमाडौं कार्यक्रम नियमित रूपमा प्रसारण भइरहेको छ भने मेट्रो एफएम 94.6 मेगाहर्ज मार्फत पनि 16.5 घण्टा समाचारमूलक कार्यक्रम नियमित प्रसारण भइरहेको छ। अहिलेको विषम परिस्थितिका कारण जनतालाई सूचित गराउन सञ्चारकर्मीहरूले घरबाटै रेडियो कार्यक्रमका सामग्रीहरू उत्पादन गरी निरन्तर रूपमा प्रसारण गरिरहेको मेट्रो एफएम 94.6 मेगाहर्जका स्टेसन म्यानेजर केशव प्रसाद नेपाल बताउनुहुन्छ।
कोरोनाको यो जुन अब अहिलेको जुन सङ्क्रमित अब सङ्ख्या सबैतिर बढेको, यहाँ पनि अब हाम्रो साथीहरूलाई 4-5 जना साथीहरू चाहिँ अहिले त्यसबाट चाहिँ कोरोना भएर अहिले उहाँहरू चाहिँ रेस्टमा हुनुहुन्छ, कोही अब आइसोलेसनमा हुनुहुन्छ होइन।
त्यो अवस्थामा हामीले अब जति सबैजना आवश्यक पर्ने साथीहरूलाई पनि अब त्यसमा चाहिँ घरबाट पनि हामी काम गराएको छौँ होइन, समाचारहरू घरबाट भन्ने पनि गराएको छौँ, मापदण्ड अन्तर्गत सेनिटाइजरहरू हामीले उपलब्ध गराएको छौँ, अनि त्यसपछि मास्कहरू दिएका छौँ होइन, सबैले जति अब यहाँ आउनुपर्ने हुन्छ। अनि त्यो हिसाबले पनि स्टुडियोमा भित्र जाँदाखेरि जुन अर्का पहिला जस्तो थियो ग्यादरिङ, त्यो चाहिँ नगरिकन एकजना मात्रै स्टुडियोमा जति जति आवश्यकता काम पर्छ, जस्तो प्राविधिक र एकजना कार्यक्रम सञ्चालक अथवा समाचार भन्ने जसले व्यक्ति हुनुहुन्छ, साथीहरू हुनुहुन्छ, उहाँलाई चाहिँ एकजना मात्र भित्र छिराएर हामीले जथाभावी कोही मान्छेलाई बाहिरको मान्छेलाई आउन नदिएर हामी त्यसरी कार्यक्रमहरू चाहिँ चलाइरहेको छौँ।
काठमाडौं महानगरपालिकाले अत्यावश्यक सार्वजनिक सेवा अन्तर्गत पर्ने विभिन्न कार्यमा जनप्रतिनिधि, कर्मचारी, नगर प्रहरी र स्वयंसेवकहरूलाई पनि परिचालन गरेको छ। संघीय संरचना अनुरूप स्थानीय सरकार जनताको घर दैलोमै पुगेर सेवा प्रवाह गर्ने सरकारका रूपमा चिनिन्छ। काठमाडौं महानगरपालिकाले कोरोना महामारी नियन्त्रणका लागि नियमित PCR परीक्षण गर्ने, जोखिम भएका समुदायमा एन्टिजेन परीक्षण गर्ने, विभिन्न स्थानहरूमा निसंक्रमण गर्ने लगायतका कामहरू निरन्तर रूपमा गर्दै आइरहेको छ।
दर्शकबिन, काठमाडौँ महानगरपालिका मातहतमा रहेको वातावरण व्यवस्थापन विभाग, सहरी स्वास्थ्य महाशाखा, नगर प्रहरी महाशाखा एवं सूचना सञ्चार विभागले विभिन्न रूपले काम गरिरहेको अवस्था छ। कोभिड सङ्क्रमण न्यूनीकरण र रोकथामका लागि गरेको विभिन्न पहलका बारेमा आम नागरिकलाई सचेतना गराउने काम पनि सञ्चारले गरिरहेको छ भने यो अवस्थामा आम महानगरवासीहरूको स्वास्थ्यलाई सहज बनाउनको लागि स्वास्थ्य महाशाखाले पनि त्यत्तिकै काम गर्दै आइरहेको छ भने सहरलाई सफा राख्नको लागि वातावरण व्यवस्थापन विभाग पनि सक्रिय रहेको छ। यो प्रसङ्ग आजको कार्यक्रममा यहाँहरूलाई जानकारी गराउने प्रयास गर्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।